बलामपुरको राजा हो। बलामपुरको राजा सिकारको दौरानमा एउटा गाईलेको लेखमा आए। त्यो अगाडि रतननाथजीको सिद्ध उपन्तनाथले रतननाथलाई आमन्त्रण गर्नुभयो। त्यो आमन्त्रण गर्ने सिलसिलामा
हेलो।
रतननाथजी आफ्नो चेलाहरूको स्वीकार गर्नुको लागि यहाँ राजा ल्याउने भनेर गाईलेको लेखमा शिकार खेल्न गएको राजकुमार नवलसिंह राजा रहेछ।
हिजो हिजो ना गइजानु झरिजानु पर्ला, बिहान फेरि जाने। अँ है बाबु।
त्यो भेडाको घनश्यामलाई पठाएको थिएँ, स्विच अफ गरेको छ तिमीले मोबाइल हेरेर।
नवलसिंह राजाले शिकार खेल्दाखेरि अनि बनेल
गइजानु
स्विच अफ
देखे।
झरिजानु पर्ला भने
बनेल
भन्थ्यो अरे,
सुरु
राजालाई रतननाथजीलाई यहाँ लाउन इच्छा थियो।
आउनु लाग्यो क्या त्यो
मृग रूप धारण गर्नुभएछ।
98 66 98 35 76।
हिजो छ नि त।
जो मृग बनेलको रूप धारण गरिसकेपछि अब उसले कारले हान्यो, अब बाण लाग्यो।
98 98 66
हेलो,
रतननाथजी मृग रूपबाट चोकेर
66 98
हिजो नि सुरु भइरहेछ छलफल,
हुँदै यो बाटो गए।
35 76
महाभारतको गरी लेख भन्छौँ, जहाँ कि हामीले
अनौपचारिक रूपमा कार्यक्रम।
35 35 76 के।
पानी माग्छौँ।
अँ हिजो के
अझै पनि त्यहाँ संस्कार गरेका छन्। केही वडाले पनि त्यहाँ एउटा सानोतिनो घर पनि बनाइराखेका छन्।
आउनुभयो अध्यक्षज्यू भर्खर आएर अब सुरु भएको छ भर्खर।
अब परम्परादेखि जब त्यहाँ आइसकेपछि त्यो कालो राजाले, त्यो कालो राजा त भनौँ, कालो राजाको सन्तान नवलसिंहलाई त राज्य गर्नुपर्छ र त्यसै कारण त मैले मृग रूप लिएर आएको, त्यसलाई कुनै यसलाई ऊ छैन, त्यसलाई दोष लाग्ने छैन भनेर त्यहाँबाट कालोपट्टि बाँधिदिएपछि अब हेर यतिभरि राज्य गर्नुपर्छ भन्ने भन्दा उसले राज्य गर्न स्वीकार गरेन।
आउँछौ? आऊ छिटो। भोकले मर्ने भयो
ल्याउनु
धेरै एरिया देख्यो हुनाले अब त्यो पछाडि अब म यति गर्न सक्दैन महाराज भने
अध्यक्षहरूलाई। अलिअलि उनीहरूले खुवाइदिनु भयो भने त हुन्थ्यो नि।
अरूलाई जान्छ
पहिलोपट्टि बाँधिसकेपछि रत्ननाथजीले अब कति गर्छस् भने यो सल्यान जिल्लाको राज्य जति छ यो र दाङको राज्य पश्चिम हापुरेदेखि लिएर
जाने बेला पठाउनु न महिलाहरूलाई। उति पार्वती भण्डारी पैसा पो पठाइदिनु भयो मिल गयो।
सितारा होला नि जस्तो।
बिजौरीसम्म, माल बिजौरी भन्छ, माल बिजौरीसम्म राज्य गर्ने भनेर सिमटाराको भात र मसुराको दालको भोग दिनु मलाई, यतिभरि राज्य गर्नु भनेर त्यहाँ र त्यो राजालाई बलामपुर त्यो राजा नवलसिंह राजालाई यहाँ ल्याएर राज्य गर्न लगाए।
सितारा होला नि नभए उति नै पुरन्जीले पनि आइछन्। हेलो भन्यो।
अनि रतननाथजीको मन्दिर यहाँ गराउनको कारण के भने पुजारी त्यहाँको उनीहरूसँग आएको पुजारी बालकनाथ हुन्, बालक ब्रह्मचारी रहेछन्।
दाइ, कार्यक्रम भर्खर सुरु भएको छ। कार्यक्रम भर्खर सुरु भएको छ कि।
त्यहाँ ब्रह्मचारी उनीहरू दिनदिनै उहाँ जाने पूजा गर्न नै भएको हुनाले यहीँ नै मन्दिर गराएको हुन् रे भन्ने त्यो किंवदन्ती छ।
अँ, आउन, भर्खर सुरु भएको छ।
यहाँ 8वटा भैरव छन्।
हजुर।
जस्तो कुनै ठाउँमा 8वटा भैरव सायद काठमाडौँतिर होला, यहाँ 8वटा भैरव छन्, अष्ट भैरव छन्।
भाषण दाइ, भाषण कि।
यिनी भैरव गएर छाया क्षेत्र नै तपस्या बसेको यो स्वस्थानी 10औं अध्यायमा त्यहाँ उल्लेख पनि भएको छ। र अष्ट भैरव भएको हो। राज्य सञ्चालन गर्यो, कति समय बस्यो, अब त्यही शतशङ्ख बाना शशिशाखी पञ्चे त्यसैमा होला त्यो। अब त्यसैले अब चाहिँ को संस्कृत होइन, कोर भाषामा पुरातत्व विभागले पठाउँछु भने भन्नुभयो। नाजी उहाँ अब उहाँ स्वर्गीय हुनुहुन्छ, सायद लेख्नुभयो होला, कतै किताब आएन, मैले पाइनँ। त्यो नरनाथबाट मैले त्यही किंवदन्ती पाएको हुँ र त्यहीबाट अब यो थरकोट गरेर चाहिँ हात्ती आयो भनेर हात्ती आएर तुलसीपुरबाट हात्ती बाट यहाँ ल्याउनलाई एउटा दत्तात्रेय भन्ने एउटा भाले हात्ती, एउटा माउ गजमोती भन्ने माउ हात्ती यही छेर्नबाट छिर्न सकेनछ। रतननाथजीको ध्वजा चढाइसकेपछि त्यहाँ छिर्यो भन्ने हाम्रा पुर्खाहरूले भन्थे। त्यतिखेर भयो, राजाको दबदबी चल्यो। यहाँको राजाले राम्रो काम गर्यो, हाल हतियार पनि जनतालाई चाहिँ राम्रो काम देखायो हुनाले सल्यान राजाले त्यो अब नजिकको राज्यहरू बाटो होला सायद अब साङकोटको बलजित कठारलाई त्यसलाई हमला गरिसकेपछि यहाँ मित्र भावना लाउने हिसाबले मित्र लाउने भएर जालमा फसाएर राजालाई त्यहाँ गएर मारेर बलमपुर राजालाई उहाँ यहाँ धावा बोल्यो, बलमपुर राजालाई उहाँ गरायो।
मेरो ब्याग धुल्याउने त बिर्सिरहेको छु।
त्यति गरिसक्यो। सल्यान राजा को आयो? अब लक्ष्मीबहादुर कृष्णबहादुर आए या लक्ष्मीबहादुर आए, त्यहाँदेखि अगाडिको त मलाई त्यो थाहा जानु भएन।
छिटो छिटो गर्ने।
र शमशेर बहादुरले र गराएको यो पुतली दरबार हो।
छोटो छोटो राख्नुहोस्।
पुतली दरबार र 5 वर्षको लागि 1965देखि 60देखि 65मा सिद्धिया हो।
महिलाहरू आत्तिनु भएको छ, यसले झटपट छिटै गर्ने हुन्छ बिचरा गाह्रो छ।
5 वर्ष लागेर पुतली दरबार गरायो। पुतली दरबार गराइसकेपछि राजा गेहेन्द्रबहादुरसम्म, शमशेरबहादुर गेहेन्द्रबहादुरसम्म यहाँ आएर केही राज्य गरे।
कसो कसो भन्ने नलिने।
त्यो 59 सालमा उनीहरू काठमाडौँतिर बस्न गए। यहाँको राज्यले हेर्थ्यो, राज्य पनि उन्मूलन भइसकेपछि यहाँको अब त्यसो अब वडा गाउँ पञ्चायत थियो, गाउँ पञ्चायतले रेखदेख गर्थ्यो, संरक्षण पनि थियो।
हुन्छ, सभाध्यक्ष समापन गर्ने, थोरै राख्ने बाबु,
गाउँ पञ्चायत छँदा यहाँ पुरै संरक्षण थियो। अझ बहुदल आयो, अलिअलि त्यहाँ खस्किनै गयो।
ठिकै छ। कुरा गर्नुभन्दा काम गर्ने हो, त्यहाँ त्यही गर्ने।
जनता पनि त्यसै अलि त जनता पनि चेतनशील भयो कि अन्धोल भयो।
ढिला छ क्या, 10 बजी आएर बिचरा आत्तिनु भएको छ।
अब नेताजीहरूले भाषण गर्दै लौ यो दरबारको त टोयलेट गराइदिनुपर्छ भनेर नेताजीहरूले भाषण मैले सुनेको छु।
होइन, अर्को कार्यक्रम छ, अर्को कार्यक्रम हुन्छ।
यो मितिमा यो नेताले भनेको नेताले गर्दा यो दशा यो हुन गया हो।
यहाँबाट आउनु त अब अहिले पचाइ खाएको पर्खाइमा 2 घन्टा 4 घन्टा।
र जनता पनि हाम्रो घरमा हामी आगो लाग्यो हामी कहाँ बसौँला भन्ने जनतामा चेतना भएन। यही जनताले सर्वनाश गरे। यो एकदम दुःखमय कुरो छ। तर जनता अब फेरि सचेत हुनु पऱ्यो, गराउनु पऱ्यो, यो हुनैपर्छ। जस्तो अब यहाँ हामीहरूले त्यहाँ अब फुल्ट निर्माण गऱ्यौँ, त्यहाँ जगहरू पनि राखेका छौँ, त्यो हेर्न सक्ने जग पनि पुरै छ। उहाँहरूले जग भएन। अब यो निजी राजाको पर्न गएको छ। राजाबाट कसरी अब राजा मरिए, अब रानी छन्, रानीले चाहिँ अब दिने नदिने अब कोष माध्यमबाट दिने। हामी त धेरै प्रयास गरेका छौँ। अब जान्यो भने तिमीले भित्काउन खायौ फेरि माग्न आएछौ भनेर त्यो सोझै जवाब दिन्छन्। त्यही भए हुनाले हामी अलि त अलमल अवस्थामा पऱ्यौँ। र जनताले पनि सोचेको हामीलाई आवश्यक पऱ्यो परेन, हामीलाई यहाँ दरबार भए कति राम्रो, हामीलाई कोट लागेपछि कति राम्रो, यहाँलाई कोट भनिन्थ्यो, कोट पूजा हेर्न जाने भनेर साह्रै ठाउँका मान्छे हजारौँ मान्छेहरूको यहाँ जमघट हुन्थ्यो। चारै दाइका चाहिँ नाचहरूले सोरी नाचहरू कीर्तन गर्थे, यो फटामारूहरूले गर्थे, सानोतिनो बजार व्यवस्था पनि थियो। अब त्यो राज्य गइसकेपछि यो विलिनै विलिनै हुने गयो र अब जनता पनि सजग भएन। तर अहिले अब त्यो अब सहरहरूले गएर यहाँ गरिदिएपछि यहाँ यो जनताको कल्याण हुन्थ्यो कि।
बिहानबाट बसेको बसेको भोकै लाग्यो।
अब हामी अब उपाय सकिसकेपछि अब के गर्ने, जो हुनु थियो भयो, नहुनु थियो भयो। तर अब चाहिँ जनता अब सजग हुनु पर्यो।
त्यसो भए कुर्सीमा बस्नुहोस्, कुर्सीमा बस्नुहोस् है बाबु।
जनताले नै हामीले गरेपछि हाम्रो लागि हो, हामीले गऱ्यौँ भनेर चाहना राखेकै छ। र अब सङ्घ संस्थाहरूले केही हेरिदिएपछि पुग्छ त, एक व्यक्तिले गरेर कसरी राजाबाट त्यो महारानीबाट कसरी ल्याउने भन्ने कुरो हामी वडा अध्यक्ष बार बार गइ पुग्नु भएको छ र उहाँहरूले अहिलेसम्म केही आश्वासन पाउनु भएको छैन।
नाइ भइहाल्छ, भइहाल्छ। रमेश दाइको ए अब
र अब त्यहाँ को गएर पुग्छ, महारानीलाई कसरी रानीलाई कसरी भनेर भन्छ, उहाँहरूबाट अब सरहरूबाट केही उपाय लाग्छ भने यहाँ जनतामा अहिले त जनतामा केही दिएपछि गाउँपालिका अथवा चाहिँ उसलाई संस्थालाई दिएपछि त्यो ठाउँलाई अहिले त कल्याण हुने थियो। मेरो इतिहासमा केही त लेख पनि उहाँहरूलाई दिएको छु। भन्दाखेरि अब लामो पर्छ, केही धेरै लामो कहानी पनि छ र यो कहानी उतेर गएर समयलाई बर्बाद किन गरौँ, यति भने छोटो बिन्ती चढाउँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि।